राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्स हिट एन्ड थर्मोडाइनामिक्समा रहेको thermal equilibrium and zeroth law of थर्मोडाइनामिक्सको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी हिट एन्ड टेम्परेचरको बारेमा हेर्दैछौँ र यसमा हामी थर्मल इक्विलिब्रियम र जेरोथ ल अफ थर्मोडाइनामिक्सको बारेमा हेर्दैछौँ। थर्मल इक्विलिब्रियम भनेको के हो त भन्दाखेरि हामीले यसमा यो फिगर हेरेर बुझौँ यसलाई। यसमा बडी ए र बडी बी लिएको छ फिगर वानमा र बडी ए को टेम्परेचर चाहिँ बढी छ, हायर टेम्परेचरमा छ। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले हट बडी भनेर भन्छौँ र बडी बीको चाहिँ टेम्परेचर लो टेम्परेचरमा छ, यसको टेम्परेचर कम छ, लो टेम्परेचरको बडी भयो र यसलाई चाहिँ हामी के भन्छौँ त कोल्ड बडी भनेर भन्छौँ, कोल्ड बडी। अब यो दुईवटा बडिजलाई चाहिँ हामीले कन्ट्याक्टमा राख्यौँ। फिगर टूमा चाहिँ हेर्दाखेरि ए र बीलाई चाहिँ यसरी कन्ट्याक्टमा राख्दाखेरि यसरी कन्ट्याक्टमा राख्यौँ र कन्ट्याक्टमा राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हिट फ्लो हुन्छ। कहाँबाट कहाँबाट हिट फ्लो हुन्छ त भन्दाखेरि यो बडी एबाट बडी बीमा चाहिँ हिट फ्लो हुन्छ। डिरेक्सन अफ हिट फ्लो चाहिँ कहाँबाट हुनु पर्यो त बडी एबाट चाहिँ बडी बीमा चाहिँ हुन्छ। र कहिलेसम्म चाहिँ हिट फ्लो भइरहेको छ, यसमा एक्सचेन्ज अफ हिट हुन्छ या यो हट बडीबाट कोल्ड बडीमा चाहिँ यसरी हिट फ्लो कहिलेसम्म हुन्छ भन्दाखेरि जबसम्म यो दुवै बडिजले चाहिँ सेम टेम्परेचर एटेन नगरेसम्म, सेम टेम्परेचर एउटै टेम्परेचर चाहिँ यसमा नभएसम्म हिट फ्लो भइरहेको छ बडी एबाट चाहिँ बडी बीमा। र जब सेम टेम्परेचर एटेन गर्छ त्यो कन्डिसनलाई नै हामी के भन्छौँ त थर्मल इक्विलिब्रियम भनेर भन्छौँ। र यस्तो थर्मल इक्विलिब्रियममा के हुन्छ त र थर्मल इक्विलिब्रियममा there is no net transfer of heat, there is no net transfer of heat. So thermal equilibrium भन्नाले when two bodies of different temperatures are brought in contact, heat flows from hot to the cold body until the temperature of both bodies become equal. र यो कन्डिसनलाई नै हामी के भन्छौँ त थर्मल इक्विलिब्रियम भनेर भन्छौँ। जेरोथ ल अफ थर्मोडाइनामिक्स भनेको के हो त? यो बुझ्नुभन्दा अगाडि चाहिँ थर्मोडाइनामिक्स भनेको नै के हो त्यो कुरा बुझौँ। थर्मोडाइनामिक्स दुईटा वर्डले बनेको छ, एउटा थर्मो र अर्को भनेको डाइनामिक्स। थर्मो भनेको चाहिँ के हो त? थर्मो भनेको चाहिँ हिट र डाइनामिक्स भनेको चाहिँ के हो त? डाइनामिक्स भनेको चाहिँ motion or transfer, motion or ट्रान्सफरलाई जनाउँदछ। अब यसलाई हामी थर्मोडाइनामिक्स भनेको यो ब्रान्च अफ फिजिक्स हो जसले चाहिँ हिट, टेम्परेचर र इन्टरकन्भर्सन अफ हिट र अरू फर्म अफ इनर्जी जस्तै मेकानिकल इनर्जी, हिट अरू फर्म अफ इनर्जीमा इन्टरकन्भर्ट हुने, मेकानिकल इनर्जीमा कन्भर्ट हुने, त्यस्तो इन्टरकन्भर्सनलाई चाहिँ यसले डिल गर्छ, यसले चाहिँ यो बारेमा भन्छ। त्यस्तोलाई नै, त्यो ब्रान्च अफ फिजिक्सलाई नै हामी के भन्छौँ त थर्मोडाइनामिक्स भनेर भन्छौँ। यसको मतलब थर्मोडाइनामिक्सले चाहिँ it is the study of relationship, heat र मोसन बिचको चाहिँ रिलेसनसिप स्टडी गर्ने the branch of फिजिक्सलाई नै हामी थर्मोडाइनामिक्स भनेर भन्छौँ। जेरोथ ल अफ थर्मोडाइनामिक्स भनेको के हो त यो बुझ्नको लागि यसमा फिगर 1 र फिगर 2 मा हामीले के गरेछौँ भन्दाखेरि एबिसी भनेको यो तिनवटा सिस्टम चाहिँ लिएको छ र यसमा ए र बी बिच चाहिँ इन्सुलेटिङ वाल्स राखिएको छ। यो वाल भनेको इन्सुलेटिङ वाल, यसमा हिट ट्रान्सफर नहुने वाल, इन्सुलेटिङ वाल राखिएको छ, इन्सुलेटिङ वाल। र एबीलाई यो सीमा छुट्याउनको लागि, सेपरेट गर्नको लागि यसमा यहाँ फिगर 1 मा चाहिँ यहाँ कन्डक्टिङ वाल, ए र बीलाई सीलाई छुट्याउनको लागि कन्डक्टिङ वाल र फिगर बीमा फेरि ए र बीको बिचमा चाहिँ कन्डक्टिङ वाल राखिएको छ। ए र बी र सीको बिचमा चाहिँ यो चाहिँ इन्सुलेटिङ वाल राखेको छ। भने पछाडि फिगर टूमा ए र बीको बिच चाहिँ कस्तो वाल राखिएको छ त? कन्डक्टिङ वाल चाहिँ राखिएको छ। अब यसमा फिगर वानमा नि पहिले हेरौँ। फिगर वानमा के गरिएको छ त भन्दाखेरि फिगर वानमा ए एन्ड बी बिच चाहिँ इन्सुलेटिङ वाल राखिएको छ, इन्सुलेटिङ वाल राखिएको छ र ए र बीबाट सी सेपरेट गरिएको छ। कस्तो वालले सेपरेट गरिएको छ त? कन्डक्टिङ वालले सेपरेट गरिएको छ, कन्डक्टिङ वालले सेपरेट गरिएको छ। अब फिगर वानलाई डिफाइन एक्सप्लेन गर्दाखेरि यसमा ए र बी सिस्टम चाहिँ सीबाट सेपरेट कस्तो वालले सेपरेट गरेको छ? कन्डक्टिङ वालले सेपरेट गरेको छ। त्यो कारणले गर्दाखेरि हिट फ्लो चाहिँ या हिट एक्सचेन्ज ए र बीबाट सीमा जान्छ या सीबाट बीमा आउने या सीबाट एमा आउने, यसरी चाहिँ हिट एक्सचेन्ज भइरहेको छ। र कहिलेसम्म चाहिँ हिट एक्सचेन्ज हुन्छ भन्दाखेरि जबसम्म यो थर्मल इक्विलिब्रियम कन्डिसन नपुगेसम्म यसमा चाहिँ हिट फ्लो भइरहेको छ या एक्सचेन्ज अफ हिट चाहिँ हुन्छ। अब सेकेन्ड कन्डिसनमा के गरिन्छ भन्दाखेरि यो फिगर टूमा हेरौँ। फिगर टूमा ए र बी बिच चाहिँ कस्तो वाल राखिएको छ त भन्दाखेरि ए र बी बिच चाहिँ कस्तो वाल राखिएको छ त भन्दाखेरि यो चाहिँ कन्डक्टिङ वाल राखिएको छ, कन्डक्टिङ वाल राखेको छ। कन्डक्टिङ वाल भए पछाडि त्यसमा चाहिँ हिट फ्लो हुन्छ एकअर्कामा र सीसम्म एबीबाट सीमा चाहिँ एबीबाट सीमा चाहिँ कस्तो वाल राखिएको छ त? इन्सुलेटिङ वाल राखिएको छ। सो सुरुको केसमा चाहिँ हामीले यसमा कन्डक्टिङ वाल राख्यौँ, यो चाहिँ इन्सुलेटिङ वाल राख्यौँ र सेकेन्ड केसमा चाहिँ ठ्याक्क उल्टो गऱ्यौँ होइन, ए र बी बिच चाहिँ कन्डक्टिङ वाल राख्यौँ र सी बिच चाहिँ इन्सुलेटिङ वाल चाहिँ राख्यौँ। अब हामीले हेर्दाखेरि चाहिँ यसमा फेरि हामीले के देख्छौँ भन्दाखेरि ए र बी बिच चाहिँ यो जुन सिस्टम ए र सिस्टम बी छ त्यसमा कुनै पनि हिट एक्सचेन्ज चाहिँ हुँदैन र यसले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि ए र बी पनि केमा छ त? They are also in the thermal equilibrium. A र बी पनि केमा छ त? Thermal equilibrium. र यो एक्सपेरिमेन्टले के प्रुभ गर्छ त भन्दाखेरि कुनै पनि दुईटा सिस्टम थर्मल इक्विलिब्रियममा छ थर्ड सिस्टमसँग। यसमा दुईटा सिस्टम कुन लिएको छ त? सिस्टम ए र सिस्टम बी। यो चाहिँ थर्मल इक्विलिब्रियममा छ, थर्ड सिस्टमसँग चाहिँ थर्मल इक्विलिब्रियममा छ भए त्यो दुईवटा सिस्टम पनि सिस्टम ए र सिस्टम बी जुन छ त्यो पनि थर्मल इक्विलिब्रियममा नै हुन्छ, त्यो पनि त्यसको टेम्परेचर पनि सेम नै हुन्छ भनेर जेरथ ल अफ थर्मोडाइनामिक्सले भन्छ। सो यसको कन्क्लुजन हामी लेखौँ। सो जेरथ ल अफ थर्मोडाइनामिक्सको स्टेटमेन्ट रहेको छ, if two systems are in thermal equilibrium with third system then they must be in thermal equilibrium with each other. अब यसमा टु सिस्टम्स भनेको चाहिँ के हो त? ए र बी चाहिँ थर्ड सिस्टम भनेको चाहिँ सीसँग चाहिँ थर्मल इक्विलिब्रियममा छ भए यो दुईटा सिस्टम पनि थर्मल इक्विलिब्रियममा हुन्छ। दे भनेको के हो त? ए एन्ड बी पनि केमा हुन्छ त? थर्मल इक्विलिब्रियममा नै हुन्छ भनेर जेरथ ल अफ थर्मोडाइनामिक्सले भन्दछ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको प्रश्न रहेका छन्। प्रश्न 1, define thermal equilibrium. Question number 2, define thermodynamics. Question number 3, state and explain zeroth law of thermodynamics. यी क्वेसन्सहरू गर्नुहोला। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूको केही सुझाव छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@yourwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।